सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी श्री दुर्दी केसरी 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 तमु गुरुङ समाज काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। र यसो गरिदिनु होइन साथीहरू, अलिकति यो अगाडि उभिनु भएका साथीहरू एक लाइन अगाडि पछाडि सर्दिनुहोस् त हजुरहरू, त्यो भए पनि हाम्रो र्याली अलिक छिटो प्रवेश गर्छ कि जस्तो लाग्यो। म अगाडि उभिनुभएका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सुरक्षा निकायमा खट्नुभएका सुरक्षाकर्मी साथीहरू उहाँहरूलाई एकचोटि फेरि एक लाइन पछाडि हटिदिनका लागि अनुरोध गर्छु र हटेर सहयोग गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भने अर्को लमजुङ नालमा तमु समाज काठमाडौँका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो राष्ट्रिय झन्डासहित प्रवेश गरिरहनु भएको छ र त्यसै गरी विभिन्न प्लेकार्डसहित प्रवेश गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत छ भने त्यसै गरी चुड्का नृत्यसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ यो र्यालीमा सहभागी भइदिनु भएकोमा र विभिन्न सांस्कृतिक झाँकीसहित आफू प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै त्यसै गरी सातमाने देउराली तमु समाज काठमाडौँ का साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सातमाने देउराली तमु समाजका साथीहरू अगाडि बढिरहनु भएको छ ठुलो ब्यानरसहित। त्यसै गरी जुन संस्थाको अध्यक्ष सुन्दर गुरुङज्यू हुनुहुन्छ, सुन्दर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित अगाडि बढिरहनु भएको छ भने नानीहरू चुड्का नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, अलि अगाडि छिटो बढाइदिनु होला। त्यसै गरी लमजुङ तमु समाज काठमाडौँका साथीहरू अगाडि बढिरहनु भएको छ र मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ यो ल्होसार मूल आयोजक समितिको तर्फबाट। र र्यालीलाई अलिकति अझै छिटो प्रवेश गराइदिनका लागि म फेरि पनि आग्रह गर्छु। र यहाँहरूले विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। विशेष गरी गुरुङ समुदायमा अत्यन्तै लोकप्रिय कौडा नृत्य सहित प्रस्तुत गर्दै हुनुहुन्छ, धन्यवाद छ। त्यसै गरी तमु हिलो गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकको ब्यानर अगाडि बढिरहेको छ, यहाँहरूलाई हार्दिक स्वागत छ। र तमु हिलो गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका साथीहरूलाई।
सिंह इनर्जेटिक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरूको सहयोगीहरूको नाम सबैलाई धन्यवाद म एकछिनपछि पढेर सुनाउनेछु। र त्योभन्दा अगाडि यो कार्यक्रमलाई पटक्कै लामो नगरिकन म यति बेला यो कार्यक्रमलाई चाँडै सिद्ध्याएर यहाँलाई साङ्गीतिक माहौलमा प्रवेश गराउनेछौँ। र अहिलेलाई भने म आफ्नो शुभकामना मन्तव्यको लागि अहिले जेनजी अगुवाई गर्नुहुने हामी नेपाली संस्थाका संस्थापक श्री सुदन गुरुङज्यूलाई यो ल्होसारको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म यति बेला हाम्रो मञ्चमा नेकपाका नेता श्री देवप्रसाद गुरुङज्यू पाल्नु भएको छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ र आसन ग्रहणको लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यसै कार्यक्रमलाई अगाडि बढाउने क्रममा म औपचारिक कार्यक्रमलाई छिटो छरितो बनाउने क्रममा छु। र यति बेला।
प्रमुखज्यूहरू र देशैभरिबाट ल्होसार पर्व मनाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई तमु गुरुङहरूको महान पर्व अर्थात् नयाँ वर्ष हामीले घोडा वर्गलाई स्वागत गर्दै नयाँ वर्ष मनाइरहेका छौँ। यो नयाँ वर्षले देश र आम नेपाली जनताको सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।